बेहाल छ बेहाल।
यस्तो त नेपालभरि कहीँ पनि छैन होला यस्तो नगरपालिकाको गेटमा यस्तो बाटो चाहिँ।
यो चाहिँ नगरपालिका,
नगरपालिका चाहिँ भन्नु एकदम भोजपुर
रङ्गशाला।
भोजपुर नगरपालिका।
नगरपालिका हो।
भिडियो नहेरिकन त के लाग्छ, सुरुमै भन्दा रहेछ भनेर गाइजहरू।
ल, welcome to my new vlog. तपाईँहरूलाई हाम्रो अर्को नयाँ भ्लगमा स्वागत छ। हामी आज भोजपुरदेखि शनिबार बिदाको दिन पारेर यसो एकछिन फ्यामिली इन्जोयको लागि निस्किँदैछौँ। हामी यहाँदेखि अब कता निस्किन्छौँ, हाम्रो योजना चाहिँ जबरजस्ती झर्ना जाने कुरो छ।
कृपया हेर्दै गर्नु होला, हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी चाहिँ होइन अब अगाडि कहाँ कहाँ पुग्छौँ होइन, हाम्रो गन्तव्य कहाँसम्म हुनेछ हजुरहरूलाई पनि।
जबरजस्ती झर्ना चाहिँ नि काठमाडौँ भएको।
उब्नु फोन ल्याउ त, म आफ्नै भ्लग बनाउँछु।
कसको फोन?
खोइ तिम्रो फोन?
फोन स्टोरेज फुल छ हौ, फोटो एडिट गर्दा त भएको छैन यहाँ।
ए दामी बनाइदिउँ भनेको।
हामी अहिले चाहिँ हाम्रो भोजपुरको यो डाँडा गाउँको मेन पोइन्ट यो हेली
गइरह्यो
फेरि आउँदा गएको रहेछ,
डाँडामा आइपुगेर हामी हेली डाँडा क्रस गरेर गैरी बजारतिर लाग्दैछौँ।
अगाडि एम्बुलेन्स आउनु हुँदैछ।
एम्बुलेन्स भनेर चाहिँ के बाटो पुरै उ गरेर आउनुपर्छ।
के हो
बाहिरबाट सिनेमेटिक
सिनेमेटिक बनाएर हामी चाहिँ अब हेर्दै गर्नुहोस्।
यो रोड देखाउनु यहाँ अगाडिको हाम्रो नगरपालिकाको गेट अगाडिको रोडको हालत यस्तो छ। यस्तो त नेपालभरि कहीँ पनि छैन होला यस्तो नगरपालिकाको गेटमा यस्तो बाटो चाहिँ।
बेहाल छ बेहाल।
तल देख्न सक्नुहुन्छ
यो चाहिँ नगरपालिका,
नगरपालिका चाहिँ भन्नु एकदम भोजपुर
रङ्गशाला।
भोजपुर नगरपालिका।
नगरपालिका हो। जिल्लाको नगरपालिका अगाडिको रोड चाहिँ यस्तो छ। तपाईँले देख्न सक्नुहुन्छ।
गाइजहरू सामान भनेर बोकेर लग्यो कि
यो चाहिँ राम्रो राम्रो बनाऊ है सानो।
ल। बिहानी एफसीले यहाँ पनि झन्डा हालेको छ।
बिहान एफसीले हटायो,
कसले हो त? अटो स्टेसनवालाले नै हो,
आठ सबतिर गएर सक्छ।
District police office.
Deurali त स्वर्ग बनाइदियो।
देउराली चाहिँ साह्रै राम्रो बनाए, भोजपुरको मुटु देउराली बनाइदियो।
हो, खै छैन गाडी आउँछ।
बरु त सिटीभिटीभित्र रमाइलो होला हरियो वरिपरि होइन?
क्यान्टिन कहिले बनाइसक्छ?
कहाँ बनाउँदैछ हौ क्यान्टिन चाहिँ
कार पनि कति हो भोजपुरमा त?
अहिले त हो त। अब अटो,
भोजपुरमा मैले बजारमा हिजो दुइटा देखेँ।
अब मान्छेले फेरि पहिले एकजनाले अटो ल्यायो, सबले अटो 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 भने, अब एउटाले कार ल्याउँछ, सबले कारै कार भन्छ, एउटाले इभी ल्यायो, सबले इभी इभी। ए मान्छेको देखा सिकी हो क्या यो।
देउरालीको एकदम राम्रो भिडियो खिच्छ, म एकदम स्लो गरेर लिन्छु।
हामी चाहिँ देउराली चोकमा आइपुग्यौँ, यता चाहिँ सिटीभिटी जाने ठाउँ हो, क्याम्पस।
हामी भोजपुरको मुटु देउराली चोकमा आइपुगेका छौँ। देउरालीको यो खुकुरीको सान, भोजपुरको सान खुकुरी।
खुकुरी।
कता लाग्नु भएको? हामी भैँसी पङ्खातिर।
डाँडा पाखा छहराले तिम्रै
तिम्रै
सिङ्गर्स
गीत गाउँछ,
यता पानी परेको छ है।
छातीभित्र मुटु पनि
सिङ्गर्सको कमी नै छैन यहाँ।
तिमी
तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया तिमीसँगै
बाबा ग्लुस बनाएर बोक्नु।
सँगै जिउला तिम्रो नभई मरेछु भने
जिउला, तिम्रो नभई मरेछु। आउँदैन के गर्नु र हामीलाई।
बा त गीत, बाबा गीत खिच्नु त।
यहाँबाट उता खिच त तल
अर्को जुनी लिउला
यो चाहिँ भोजपुर पानी ट्याङ्की पेट्रोल पम्प, यो एउटा अनि ऊ पर एउटा,
होइन, के गरे कस्तो
मरेछु।
मरेछु भने अर्को जुनी लिउला।
सबै।
पानी ट्याङ्की निस्किँदैछौँ। यो चाहिँ भोजपुरको पेट्रोल पम्प हो।
यो अर्को पेट्रोल पम्प हो।
उतापट्टि एउटा छुट्टिसक्यो।
अहिले एउटा, यो एउटा।
यहाँको बाटोको अवस्था पनि देखाइदियो भाइ।
यहाँको हाम्रो रोड चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
एकदम बेहाल,
सदरमुकामभित्रको यो हाइवे रोड हो, हिले रोड।
यहाँको बाटोको अवस्था एकदम।
यो हाइवे हो, यो हाइवे।
खराब।
यो भनेको चाहिँ
यो नारदमणि थुलुङ राजमार्ग हो कि के पो हो?
ए खोइ के हो यो?
यो थुलुङ राजमार्गै हो,
नारदमणि थुलुङ राजमार्ग हो यो। यस्तो छ अवस्था।
देख्न सक्नुहुन्छ। यो रहेको छ हाम्रो, यो चाहिँ पानी ट्याङ्की बजार हो।
यो उत्तरी भेट जाने दिङ्ला जाने सडकको पनि अवस्था हामीले नदेखाई बस्न सक्दैनौँ, देखाउनै पर्ने हुन्छ।
अब यो दिङ्ला मात्रै होइन, यो दिङ्ला मात्रै होइन, यो एकदम पर्यटकीय स्थल होइन,
उता
जाउँ न अलि लागौँ।
ए यस्तो छ।
सुन्तले धापखर्क
सुन्तले धापखर्क जाने ठाउँ हो।
जाने बाटो
तर एकदमै बिजोग छ क्या। धान रोप्दै हिँड्दा हुन्छ होइन, पछि फर्किँदाखेरि गोड्दै आउने, जाँदा रोप्दै जाने, फर्किँदा गोड्दै आउने, फेरि जाँदा काट्न जाने। बादल त हिजो आयो नि त, तर ठ्याक्कै कट यार। ओ झर्ला मेरो फोन बाहिर नपत्तियो।
ग्रिन भ्याली होमस्टे आइयो।
यही हो हाम्रो ग्रिन भ्याली होमस्टे।
होमस्टे चाहिँ ग्रिन भ्याली होमस्टेको बोर्ड।
गाइजहरू त यतै हुनुहुन्छ जस्तो छ त, यतै हुनुहुन्छ त गाइजहरू त
ग्रिन भ्याली होमस्टे।
यही हुनुहुन्छ हौ होइन?
ओहो ऊ त्यहीँ हुनुहुन्छ ऊ।
बाइक त्यहीँ छ त।
यो चाहिँ हाम्रो भोजपुर सदरमुकाम नजिकै, यो दुम्सिका जाने सडक खण्डको नजिकै यो ग्रिन भ्याली होमस्टे सञ्चालनमा आएको छ।
है लाउँछु ल ढोका।
आउँदाखेरि चाहिँ ठिक्क हुन्छ होइन।
तपाईँहरू पनि सबजना यो होमस्टे भिजिट गर्नुहोला।
बाइक छोडेर फेरि कहाँ गाडीमा हिँडेको? पानी पऱ्यो भने नि होइन, भिज्दैन नि बाइक।
मेरो ब्युटिफुल साली यहाँ, यो एकदम ब्युटिफुल छ यो होमस्टे, सबैजनाले यो भिजिट गर्नुहोला।
त्यो पनि भन्नु भएन।
सानो, आज तिमी घुम्न जाँदैछौ, तिमीलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
फ्यामिली हामी घुम्न हिँड्दैछौँ। ल, जमुनालाई कस्तो लागिरहेछ?
उहाँ जानु भन्दैछ म।
रमाइलो रमाइलो, मलाई एकदम फिलिङ्स आनन्द। फिलिङ्स आनन्द।
अजन प्रधान, how are you feelings?
ए
अरे पानी पर्नु खोज्दैछ, त्यही पनि हामी पानी खेल्नु जाँदैछौँ, पानी नै खेल्नु जाँदैछौँ, पानी पनि पर्नु खोज्दैछ।
बाइकमा आएर
Saksham, तिमी बाइकमा आयो, अहिले गाडी चढ्यौ हो?
हजुर।
अघि बाइकमा आएको, अहिले गाडी चढ्यौ, किन बाइकमा असहज भयो?
हजुर।
अलि उज्यालो बनाऊ है। फाइनली हामी चाहिँ अहिले यो दुम्सिकाको पहिलो, भोजपुरको पहिलो होमस्टे
हङको
होङ्कु आइपुगेका छौँ।
हङ्कु रिसोर्ट,
यो होङ्कु रिसोर्टले चाहिँ खासै
यो गर्दा अस्ति मैले होलीमै आएको थिएँ।
खासै मार्केट लिन सकेन यो होङ्कुले चाहिँ।
हङ्कु रिसोर्ट।
धारा
बुढा खाइरहेको छ। पर हो नि त खोला त, खोला हान्यो नि त अब।
झर्ना जाने हो पहिले।
कहाँ झर्ना?
ल हामी चाहिँ अहिले भोजपुरको यो
दिनु
दुम्सिका र भैँसीपाङ्खाको बिचको नमस्ते झर्ना त नभन्नु, जबरजस्ती झर्नामा आइपुगेर यहाँ हामी चाहिँ नै हल्का इन्जोय गरिरहेका छौँ।
जाँदै गर्नु।
हेलो साली नानी, तिम्रो केही छ भनाइ?
हेलो गाइस, हजुरहरू पनि यसरी पानी खेल्न आउने। वाउ, मेरोमा चाहिँ भिडियो आउनु पर्छ नि। अब माथिबाट पानी परेछ,
पानी बर्स्यो, पानी आकाशबाट पानी बर्सिसकेको अवस्था छ अहिले। अब हामी फर्किन्छौँ।
पानी पर्यो,
हेलो सानो,
यहाँ चाहिँ फोटो सोटो भइरहेछ। पानी पर्यो।
ल हामी चाहिँ अब यहाँ घुमिसकेर फर्किने तर्खर गर्दैछौँ। आकाशबाट अलिअलि पानी पनि बर्सेको। हामी चाहिँ फाइनल्ली यो ग्रिन भ्याली होमस्टेमा प्रवेश गरिसकेका छौँ।
फाइनल्ली ल हामी चाहिँ रेडी भइसक्यौँ होइन।
यो ग्रिन भ्याली होमस्टेको मेनु के के छ यहाँ? ल अब हामी फर्किन्छौँ यहाँबाट।
अजा भनेको चाहिँ बाजे होइन।
हजुरबा हजुरआमा।